ले आज बिहान मलाई प्रार्थना गरिदिनु भएको थियो। मलाई अचम्म लागेको छ, किनभने यो ढाडो सबै पोलेर आउने, त्यही भएर यो खुट्टा चाहिँ हिँड्नु नसक्ने जस्तो हुने, गह्रो हुने है। अनि मलाई चाहिँ उठ्दाखेरि चाहिँ यही खुट्टा मात्रै धेर उठ्नु पर्ने, यो चाहिँ अलिक छोटो भयो जस्तो लाग्थ्यो, तर मलाई चाहिँ छोटो होइन होला, दुखेर यस्तो भएको होला जस्तो लाग्थ्यो। अनि अघि बिहान त अनि प्रार्थना गरिसक्नु भयो है। अनि त्यहाँदेखि त चुरुक्क उठेर हेरेको त बराबरी टेक्यो, अचम्म लाग्यो म आफैलाई, मलाई अचम्म लाग्यो, आफैलाई बराबरी टेक्यो। अनि ल अब भर्याङमा चाहिँ चढी हेर्नु पऱ्यो भनेर प्रार्थना गरिसक्यो अरे नि, भर्याङमा माथि लिनु सिँढीमा चढेको त बराबर आनन्दसँग गयो। म आफैलाई छक्कै परेँ, परमप्रभु यति धेरै अचम्मको हुनुहुन्छ, किनभने हामी एकदम से परमप्रभुमा धैर्य गरेर अगाडि बढ्न सकौँ, म आफै पनि बढ्न सकौँ। किनभने धेरै एक वर्ष भएको थियो मलाई ढाड पोल्ने चाहिँ, अहिले चाहिँ अलिअलि पोलिरहेछ, नत्र ख्याप्पै पोलेर हिँड्नु पनि नसक्ने नानीहरू आउनुभएको थियो मेरो घरमा, उहाँले सहयोग गर्नुभयो, सबै कुरा काम धन्दा गरिदिनु भयो, उहाँलाई नि म धन्यवाद दिन्छु। फेरि पनि म यसरी नै तपाईँले प्रार्थना गरिदिनु भएको होस्। म यति नै बोल्न चाहन्छु। सबैजनालाई जय मसीह।
मैले अझै भने होइन, म मात्रै हो प्रभु पाएको भनेको, म छोराछोरी मध्येमा म छोरी, घरको 6जना छोरीहरू मध्येमा म तेस्रो छोरी होइन, प्रभु पाएको छु। तर उहाँहरूले कहिले पनि मलाई विरोध गर्नुभएको छैन, तैँले यस्तो धर्म मानिस्, यस्तो धर्म मानिस् भनिकन होइन। र यो खुट्टा एकदमै कटकट खाने, म सुत्न नसक्ने कि सुत्नको लागि मैले औषधिसम्म सेवन गर्नुपर्ने भयो, रातमा एकचोटि खाएर मात्रै सुत्न सक्थेँ म होइन। तर मैले जब जब प्रभु पाएँ, मैले प्रभुको घरानामा मेरो घर व्यवहार भयो होइन, विवाह भयो। प्रभु पाएको थिइनँ त्यही पनि, तर पनि हामीले यहाँ मण्डलीबाट प्रेम विवाह भयो हाम्रो। मलाई एकदमै प्रभु जब मैले पाएँ तब चाहिँ मैले मेरो खुट्टा एकदम अलिकति समस्याले गर्दै थियो होइन। प्रार्थना गरिदिनु परमेश्वर बुवाले, रातिमा सुत्न सक्दिनँ थिएँ, छटपटाएको थिएँ त्यो दिनसम्म होइन। प्रभु पाएर पनि म अब प्रभुमा डोरिन सकेको थिइनँ, मैले जानेको थिइनँ, मैले बुझेको थिइनँ होइन, प्रभुलाई मैले चिनेको थिइनँ। तब मेरो श्रीमानले प्रार्थना गर्दै गर्नुहुन्थ्यो, राति प्रार्थना गरिदिनुहुन्थ्यो, त्यसपछि उहाँ मजाले सुत्न सक्थे होइन। र भोलिको दिनमा त्यसै क्रमशः हुँदै हुँदै मैले धेरै चङ्गाइ पाइसकेको थिएँ। र हिजोको दिनमा फेरि मेरो निम्ति नै प्रभुले होइन पास्टर बुवाहरू पठाइदिनु भएको रहेछ होइन। मैले मेरो खुट्टाको यो ब्यालेन्सहरू पनि अनब्यालेन्स महसुस गर्थेँ होइन। मलाई थाहा नभएको अचम्मको कुराहरू प्रभुले हिजो बोलिदिनु भएको छ मेरो जीवनमा। साँच्चै नै म सोच्थेँ यो खुट्टा मेरो अनब्यालेन्स छ जस्तो लाग्थ्यो होइन, मलाई गाह्रो भएको खुट्टा यो महसुस गर्थेँ, तर होइन रहेछ, यो खुट्टा चाहिँ रहेछ होइन। प्रभुले पास्टर बुवाद्वारा भनिदिनु भयो, प्रभुले होइन, पास्टर बुवाले भन्नुभयो तिम्रो यो खुट्टा चाहिँ अनब्यालेन्स छ होइन, प्रार्थना गरिदिनु भयो प्रभुले। प्रभुद्वारा मेरो अनुग्रह भएको छ। पास्टर बुवाले प्रार्थना गर्दै गर्दा मलाई महसुस भयो मेरो खुट्टामा झिरिङ्ग भएको आवाज, सरर भएको आवाज होइन, एकदमै हल्का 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 एकदमै हल्का महसुस भयो मलाई। र आज आएर मलाई यस्तो भएको छ, नत्र उठ्न पनि अलिक गाह्रो समस्या हुन्थ्यो मलाई हिँड्न होइन। मान्छेले के के भन्छ कि, म हिँड्दै गर्दा कसैले के भन्दैछ कि, म आफू भित्रभित्रै कतिपल्ट टुटेको थिएँ होइन यो कुराले होइन, भनेको पनि छ आफन्तहरूले, तर म केही पनि भन्दिनँ थिएँ उहाँहरूलाई होइन। प्रभुको हातमा राख्दछु, मैले यो जानेर म यस्तो हुन्छु भनिकन म रहर छैन मलाई होइन। र पनि प्रभुले मलाई अनुग्रह गर्नुभएको छ, प्रभुले मलाई चङ्गाइ दिनुभएको छ। मैले प्रभुले देखाउनु भएको बाटो अनि सत्य जीवनलाई म रोज्दै अघि बढ्नेछु। मलाई प्रार्थना गरिदिनु होला हजुरहरूले, म अघि बढ्न सकौँ सेवकाईमा होइन। सेवकाईमा बढ्दै गर्दा मलाई कति समस्याहरू आउँछ, मैले एउटा सपनामा दर्शनहरू पाउँदै गर्दा कहिले नै पुरा पाउन सक्दिनँ, एकदमै समस्या। प्रभुले मलाई भन्दै हुनुहुन्थ्यो त्यो समय पनि, तिम्रो खुट्टा चाहिँ होइन कोहीद्वारा तिम्रो खुट्टा चङ्गाइ हुनेछ भनेर योभन्दा अलि अगाडि पनि पाएको थिएँ होइन। तर पास्टर बुवा आउँदै गर्दा हिजोको दिनमा मैले चङ्गाइ पाएको छु, मेरो खुट्टाहरू निको भएको छ, दुख्न समस्याहरू अलि हटेको छ, म हिँड्न पनि सक्छु राम्रै तरिकाले, जस्तो महसुस भएको छ मलाई होइन। मेरो जीवनमा चङ्गाइ प्रभुले मलाई मेरो जीवनमा अचम्मका काम गरिदिनु भएको छ। मैले यो समय महसुस गरेको छु प्रभुलाई मेरो जीवन, प्रभुको योजना के छ मेरो जीवनबाट म प्रभुमा सुम्पिनेछु। म अब प्रभुले पाएको, प्रभुमा पाएको मेरो जीवन म कहिल्यै छोड्ने छैन। प्रभुको पछि हिँडी नै रहनेछु, सुखमा दुःखमा सम्पूर्ण कुरामा म प्रभुलाई मेरो जीवन सुम्पिनेछु। हुन्छ, मेरो गवाई यति नै राख्छु। अलिकतिमा मैले गल्ती बोलेँ भने क्षमा चाहन्छु। हुन्छ, जय मसीह।
जय मसीह, हालेलुया।